Yo soy una hija del Inti Sol, de la Pachamama y del Inti Sol. Yo soy hermana del pueblo Coya, del Inti hermano y del Aymara, del Aymara, Aymara.
खुल्यो है, खुल्यो, वेदर खुल्यो, दामी।
Del Aymara, Aymara, un indio me guía a la libertad. José Gabriel,
weather जस्तो भए पनि यहाँ आउनलाई चाहिँ बब्बाल एक्सपिरियन्स भयो, दामी। पुरै हिउँ हिउँ, अझै हिउँ परिरहेछ है, लाइभ स्नोफल भइरहेछ बिस्तारै बिस्तारै। अहिले फर्किने बेलामा वाइल्ड पर्छ होला जस्तो लागिरहेछ मलाई। तपाईँहरू पनि आउनु पर्यो है यहाँ जुगल हिमाल भ्यू पोइन्ट, जसरी भए पनि। काठमाडौँबाट यत्तिकै नजिक, यत्तिकै बब्बाल, यस्तो दामी ठाउँ त तपाईँहरूले कहीँ पनि देख्नु भएको छैन होला अहिलेसम्म।
समुद्र सतहबाट 4500 मिटर माथि नेपालमा एउटा यस्तो सुन्दर ठाउँ छ जहाँ पुग्ने मान्छेहरू धेरै हुँदैन। यहाँ बादल तल अनि हिमालहरू आँखा अगाडि छर्लङ्ग देखिन्छ। यो जर्नी पनि त्यस्तै थियो, न फेमस रुट न धेरै मान्छे, नाम मात्र सुनेको यो ठाउँ, तर फिल चाहिँ एकदम नयाँ दिने। बाटो सजिलो छैन, तर हरेक पाइलामा एउटा छुट्टै शान्ति छ। त्यस्तो ठुलो कुनै प्रिपेरेसन, पर्फेक्ट प्लान त थिएन, थियो त केवल एउटा ब्याग र एउटा स्ट्रङ फिलिङ। किनकि कहिलेकाहीँ डेस्टिनेसन भन्दा पनि त्यहाँ पुग्ने हिम्मत नै सबैभन्दा ठुलो हुन्छ। यो जर्नी पनि सजिलो छैन भन्ने कुरा मलाई सुरुमै थाहा थियो, तर त्यही हिम्मत भन्ने शब्दले मलाई डोर्याएर ल्यायो जुगल हिमाल view point.
Hi everyone, good morning. अहिले चाहिँ म छु जडीबुटी बस पार्कमा। कार्तिकेसम्मको टिकट काट्यो। जस जडीबुटीबाट कार्तिकेसम्मको टिकट पर पर्सन 660 रुपियाँ। कति बजे पुग्छ चाहिँ थाहा भएन। जडीबुटीबाट काउन्टर कुन साइड छ भनेर तपाईँहरू यदि झुक्किनु भयो भने चाहिँ ट्याक्क यताकै वरिपरिको मान्छेलाई सोधे पनि हुन्छ। जुगलतिर जाने लास्ट स्टेसन कार्तिकेसम्मको गाडी कहाँबाट पाउँछ भनेर सोध्नु। कुन चाहिँ हो?
ए,
यतापट्टि हो। ए हस् हस् हस्, ट्याक्क गाडी पनि भेट्यो। अहिले 6 बजे जान्छ अरे गाडी। यहाँबाट चाहिँ मेरो ट्रेकिङ स्टार्ट भयो। कार्तिकेसम्म बस आउँछ, त्यसपछि बाटो पनि ठुलै छ, तर यदि तपाईँहरू आफ्नो साधनमा आउनु भएको छ भने चाहिँ बाइक पनि मजाले जान्छ। तल गुम्बा कहाँ हो, गुम्बा भन्ने ठाउँसम्म पनि जान्छ। अनि गाडी पब्लिक बस चाहिँ त्यहाँसम्म आउँछ। त्यसपछि तपाईँहरू पनि म जस्तै बसमा आउनु भएको छ भने चाहिँ अब यहीँबाट कि त ट्रेकिङ गर्दै माथि तेम्बाथाङसम्म पुग्नुपर्छ, कि त बाटोमा हिँड्ने कसैलाई लिफ्ट माग्नुपर्छ। सो त्यही हो, नेचर हेर्दै मजाले चिलमा भयो भने बेलुकासम्म त तेम्बाथाङ त पुगिहाल्छ। सो त्यही हो, हतार छैन, आरामले नेचरलाई एक्सप्लोर गर्दै जान्छु। सो त्यही हो, let's go and see you Tembathang. बाटो चाहिँ यस्तो छ, बाइकहरू त आउँछ मजाले, तर अलिक गाह्रै छ भनौँ।
यो पोइन्टमा आइपुगिसकेपछि चाहिँ टक्कै एउटा ब्रिज आउँछ है, झलङ्गे पुल, मतलब यो सर्टकट जाने हो। बाटो चाहिँ उताबाट छ ठुलो गाडीको लागि। बवाल छ, एकदम शान्त। अरू ट्रेकिङ आउनुभएको मान्छेहरू पनि छैन। ल फाइनली तेमाथाङ पनि आइपुग्यो। दाइको गाडी बिच बाटोमा लिफ्ट दिनुभएको उहाँले चाहिँ। त्यही हो, यदि काठमाडौँबाट ग्रुप आउनुभयो भने नि दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि कार्तिकेबाट पनि यहाँ तेमाथाङसम्म दाइलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है तपाईँहरू। यस्तो छ गाउँ चाहिँ। कहाँ जानुभयो हाम्रो गुरुजी? तपाईँले तपाईँकै फाइदाको लागि भन्नु पऱ्यो ल, के के भन्ने हो मजाले।
हाम्रो चाहिँ अब यो चाहिँ म चाहिँ जुगल गाउँपालिका।
हजुर।
गाउँको नाम चाहिँ तेम्बाथाङ भन्छ होइन।
हजुर हजुर।
तेम्बाथाङ। अब तपाईँहरू चाहिँ अब जुगलतिर ट्रेकिङमा जानु पऱ्यो भने चाहिँ हामीसँग बोलेरो जिपहरू उपलब्ध छ है त।
काठमाडौँदेखि पनि?
काठमाडौँदेखि जम्मा 118 किलोमिटर हो यहाँ।
हजुर।
छिन्ताङसम्म जान्छ गाडी।
हजुर।
अहिले चाहिँ अलिक खोला बढेछ, एक दुई दिन चाहिँ अलिकति गाह्रै छ अहिले।
अब अलिक क्लियरली हजुरको नम्बर भन्नु पर्यो।
मेरो नम्बर आएको छ, अब गाडी हजुरहरूले गाडी चाहेमा 9860679303मा सम्पर्क गर्नु होला है।
ए, कार्तिकेबाट ग्रुपमा आउन नि मिल्छ होइन?
कार्तिकेबाट ग्रुपमा आउन मिल्छ।
हस् हस्। हजुरको नाम चाहिँ शुभ नाम?
आनन्दले आउनु मिल्छ। मेरो नाम चाहिँ निम तार्के शेर्पा।
ओके। अहिले चाहिँ म ठ्याक्क तेम्बाथाङबाट थोरै अगाडि, लगभग 2-3 मिनट अगाडि आइपुगिसकेँ। होटेलहरू छैन, होमस्टेहरू छैन बस्नलाई, मान्छेहरूकै मतलब हुन्छ नि लोकल घरहरूमा बस्नुपर्छ भनेर चाहिँ मलाई यताकै लोकल या त त्यही जिपवाला दाइले भन्नुभएको हो। एक्ज्याक्ट मलाई पनि थाहा छैन है, फेरि मैले राम्रोसँग सोधेन, मजाले सोधेन, मतलब होटेलहरू छ कि छैन भनेर। सो त्यही हो, अहिले बेलुकाको भर्खरै 4 बज्दैछ अनि म जाँदैछु सिधै अगाडि तेमाथाङ नबसिकन दिपु जाँदैछु। अनि दिपु चाहिँ यहाँबाट लगभग आधी घन्टा लाग्छ भन्नुभएको छ यताको लोकलले। सो let's see, हेरौँ कति टाइम लाग्छ। पानी पर्ला जस्तो लागिसक्यो यार। फेरि यता डेन्जर पानी पऱ्यो भने त माथि जुगल हिमाल बेस क्याम्पमा त डेन्जर हिउँ पर्छ नि। So excited. So त्यति भन्दै let's go.
बेलुका 4 बज्दा घाम डुब्न लागेको थियो। बाटो शान्त छ। टाढाबाट आउने खोलाको आवाज सुन्दा त्यो बेला हिँडाइभन्दा पनि फिल धेरै गहिरो भइरहेको थियो। अगाडि दिपुतिर झर्दै जाँदा बाटो अझै सुनसान भयो अनि अलि एडभेन्चर फिल आयो।
खोला त अति बवाल छ त। आमामा। वाउ। बब्बाल बवाल, यो ट्रेलमा एकदम बब्बाल बवाल ल्यान्डस्केप देख्न पायो। खोला त झन् कुरै छोडिदिनु, यो सुरुदेखि मैसँग थियो, कार्तिकेबाट त्यहाँबाट यहाँसम्म। मलाई लाग्छ जुगल हिमालसम्म पनि यो खोलाले मलाई साथ छोड्ने छैन भनेर। तर अति बब्बाल दामी छ। अहिले चाहिँ म दिपु भन्ने ठाउँमा आइपुगेँ। अनि दिपुको हाइट चाहिँ 2300 meter above sea level छ। अनि तेमाथाङबाट चाहिँ यहाँ आउनलाई लगभग 1 घन्टा लाग्यो मलाई। अनि सो त्यही हो, आजको बास चाहिँ मेरो यहीँ दिपुमै हुन्छ। अहिले म यहाँ छु, पाँच पोखरी स्ट्रेट रहेछ बाटो। अनि भोलि म जानुपर्ने जुगल बेस क्याम्पतिर हो। माथि रोडबाट थोरै तल आएपछि एउटा येल्लो कलरको तपाईँहरूले घर देख्नु सक्नुहुन्छ। यो चाहिँ होटेल पनि होइन, होमस्टे टाइपकै हो। अनि हाम्रो यहाँ साउनी हुनुहुन्छ। यहाँ चाहिँ तपाईँहरू आउँदा पनि यहाँ बस्न सक्नुहुन्छ है, किनभने यहाँ चाहिँ सुतेको पैसा पर्दैन। खाएको चाहिँ भेज खाना होइन त दिदी, 250। सो त्यही भएर यहाँ दिपूमा जो जो आउनुहुन्छ उहाँहरू चाहिँ यहीँ बस्न सजेस्ट गर्छु म। बस्नको लागि यति राम्रो ठाउँ पाएँ नि मैले, एकदम दामी छ। ट्याक्क घर अनि अगाडि पुरै तोरीबारी अनि यता पुरै आलुबारी अनि पछाडिपट्टि चाहिँ तपाईँहरूलाई म देखाउँछु यस्तो दामी रिभर साइड जस्तो। अनि दामी एकदम बवाल ठाउँ पायो। जस प्राइस पनि एकदम राम्रो लाग्यो मलाई। यत्तिको हुनुपर्छ है ट्राभल गरिसकेपछि चाहिँ। फेरि तपाईँहरूले सोच्नु होला नि त्यस्तो लो प्राइसमा चाहिँ यो कस्तो ठाउँमा चाहिँ बसेछ भन्नुभयो होला। एकदम लग्जरी छ। यता चाहिँ स्पेसल किचन छ गेस्टहरूको लागि। अनि यो साइड चाहिँ हाम्रो रुम। अनि त बेड पनि पाँच छवटा छ, ग्रुप आउन नि मिल्छ मजाले। अनि अर्को फेसिलिटी हेर्नु न, यहाँ मजाले चार्ज गर्न मिल्ने। धन्न वाइफाई चाहिँ छ कि छैन फेरि नि, यस्तो ठाउँमा नि वाइफाई सब भयो भने त दामी हुन्थ्यो। Hi everyone, good morning. अनि it's day 2। अनि डे 2मा चाहिँ अहिले म दिपूमै छु। बिहानको अहिले 5:30 भएको छ। सो त्यही हो। अनि आजको वेदर हेर्दा चाहिँ एकदमै कालो बादल, पानी पर्ला जस्तो छ। सायद माथि जाँदा जाँदै लाइभ स्नोफल पनि हुन्छ होला, त्यस्तै फिल भइरहेछ मलाई। एकदमै चिसो, एकदमै चिसो छ, जाडो। सो त्यही हो, अहिले 5:30 भयो। अनि अब एकैछिन लाइट ब्रेकफास्ट खाएर चाउचाउ अन्डा सुप खान्छु। अनि त्यसपछि माथि आजको डेस्टिनेसन भनेको नि पेमाछाल भन्ने ठाउँसम्म जानुपर्छ।
बिहानै दिपूबाट हिँड्दै आजको दिन अलि फरक फिल भइरहेको छ। आकाश पुरै खुलेको छैन, हल्का फगले जङ्गल र पहाडहरू ढाकेर एकदम चिसो छ। किन हो किन, मलाई लाग्छ आजको जर्नी धेरै गाह्रो हुनेछ, किनकि वेदरको पनि कुनै भर छैन।
अहिले चाहिँ म ट्याक्क छेन्दाङमा आइपुग्यो। दिपूबाट लगभग 1.5 घन्टा लाग्यो मलाई चाहिँ। अनि सो त्यही हो, अहिले चाहिँ म यहाँ छेन्दाङमा छु। जुगल बेस क्याम्प यता हो। अनि आजको डेस्टिनेसन चाहिँ नि पेमाछाल हो। सो यहाँबाट अझै 5 घन्टा लाग्छ भन्नुभएको छ यताको लोकलले। छेन्दाङको हाइट चाहिँ 2600 मिटर हो। सो त्यही हो। अनि अबको एकदमै जर्नी चाहिँ अलि डेन्जरै हुन्छ जस्तो लाग्यो, किनभने दिपूबाट यता बत्ती लाइनहरू केही पनि छैन, नेटवर्कहरू पनि जिरो हो। त्यसैले यदि तपाईँहरू आउनुभयो भने चाहिँ एक्स्ट्रा पावर ब्याङ्कहरू क्यारी गर्नु होला। अनि क्यामेराहरू ल्याउनु भएको छ भने एक्स्ट्रा ब्याट्रीहरू क्यारी गर्नु होला। अनि फेरि अर्को ट्विस्ट आएको छ यहाँ। यहाँ चाहिँ माथि नि पेमाछालमा चाहिँ त्यो होटेलको मान्छेहरू कोही पनि हुनुहुन्न भन्ने कुरा छ। अनि होटलको मान्छेहरू सबै यता दिपू झरेछ भन्ने सुनेको थिएँ, त्यही भएर नि पेमाछालमा मान्छे कोही पनि छैन। अब यहाँसम्म आइसक्यो, माथि न जानु त पर्छ, जो होगा देखा जाएगा। सो त्यही हो। अनि जस खानेकुराहरू स्न्याक्सहरू चाहिँ ब्यागमा छ, ढुक्क हो। माथि पुगेर खानेकुराको टेन्सन चाहिँ हुँदैन। त्यही हो, बस्नुको टेन्सन हुन्छ होला सायद, तर केही छैन, यसो गोठहरू पायो भने पनि बसिदिन्छु, एक्लै बसिदिन्छु, छोरा मान्छे हो नि त। सो त्यही हो, माथि मान्छे भयो भने त झनै राम्रै हो, मान्छे भएन भने चाहिँ टेन्सन हुन्छ। सो त्यही हो, अब यहाँबाट जम्मा 5 घन्टा लाग्छ होला। So let's go.
हरेक कदमसँग जङ्गलको साउन्ड, चराको आवाज, चिसो हावा चलिरहेको, यो सबैले एकदम डिप कनेक्सन फिल गराउँछ नेचरसँग। बाटो उकालो हुँदै जान्छ, सास अलि हेभी भयो। हरेक पाइलामा लाग्छ कि नि पेमासाल नजिकिँदैछ, तर पहाडको बाटो कहिले सजिलो हुँदैन।
सिमसिम सिमसिम पानी त पर्यो। यस्तो छ, पुरै वेदर खराब। जहाँसम्म लाग्छ मलाई हिउँ पनि दामी पर्छ जस्तो लागिरहेछ। मतलब हुन्छ नि, यस्तो लेक ठाउँमा यो एल्टिट्युडमा पानी पऱ्यो भने चाहिँ माथि हिउँ पर्छ है। सो त्यही हो, एकैछिन रेस्ट गरिरहेको छु म यहाँ। लगभग 10-15 मिनट बस्छु अनि त्यसपछि माथि जान्छु। अनि एउटा गुफा, के गुफा भन्ने आउँछ, अनि त्यसपछि पेमासाल आउँछ। त्यहाँ पुग्न चाहिँ अब लगभग 2 घन्टा लाग्छ है मलाई। अब त बिस्तारै बिस्तारै हिँड्छु, किनभने भर्खरै 10 बज्यो, 2-3 घन्टामा मजाले पुगिन्छ, 12-1 बजीतिर आनन्दले। आज त्यहीँ बस्छु चिलमा, अनि भोलि मात्रै जान्छु है उता जुगल बेस क्याम्प भ्यू पोइन्ट साइडतिर। अहिले चाहिँ म ठ्याक्कै तोङसुप केभ भन्ने ठाउँमा आइपुगेँ होइन। गुगल म्यापमा देखाएको थियो त्यस्तै, त्यो गुफा रहेछ त्यहाँ। अनि जे होस् त्यहाँको पुरानो हिस्ट्री त्यहाँ चाहिँ कस्तो रहेछ भने पहिला तिब्बतबाट जुन भागेर आउनुभएको मान्छेहरू यो तोङसुप गुफामा अध्ययन गरेर बस्नुभएको थियो अरे भन्ने त्यही लोकलहरूले कुरा गरिरहनु भएको थियो। भित्र जान चाहिँ मन लागेन। अब त्यहाँनिर भनौँ न, ब्याड एनर्जी, गुड एनर्जी जे पनि हुनसक्छ। सो त्यही भएर गएन म चाहिँ, सरासर आफ्नो बाटोतिर लाग्छु। अनि सो त्यही हो, अब यहाँबाट चाहिँ नि पेमासाल 1 घन्टा पनि लाग्दैन होला, अब डेस्टिनेसन आयो। सो त्यही हो, आजको बास चाहिँ त्यहीँ हुन्छ, तर त्यहाँ मान्छे पनि छैन। हेरौँ अब के हुन्छ, गोठ सोठ होला नि त त्यहाँ टक्क, टेन्ट सेन्ट पनि छैन, तर गोठमा बस्छु म, खानेकुराहरू खाएर आगो सागो बालेर क्याम्पिङ हानिदिन्छु आज जे भयो नि। सो त्यही हो, let's go. अनि के हुन्छ आजको राति कसरी बिताइन्छ हेरौँ। एटलिस्ट मान्छे भइदिए भने त एकदमै राम्रो हुन्थ्यो, तर छैन भनेर नै फिक्स 100% छैन भन्नुभएको छ तलको मान्छेहरूले। त्यही हो, ब्याड लक। त्यही भएर अलि आउँदाखेरि हजुरहरूले बेलामै ट्याक्क कन्ट्याक्ट गरेर मजाले बुझेर आउनु होला भन्न चाहन्छु।
थकाइ बढ्दै गयो, तर मनभित्र एउटा एक्साइटमेन्ट पनि छ, नि पेमासाल पुग्ने, एउटा त्यस्तो डेस्टिनेसन जहाँ पुग्दा सबै थकाइ बिर्सिनेछु। एक्लै हिँड्दा पनि प्रकृति सँगसँगै हिँडेको जस्तो लाग्ने। आजको दिन फगी, चिसो अनि अलि अनसर्टेन, तर केही छैन, यस्तै दिनहरूले नै हो यात्रालाई यादगार बनाउने।
Hi everyone, finally I'm here now in नि पेमासालमा छु। बल्ल बल्ल आइपुग्यो यार। दिपुबाट बिहान 6 बजे हिँडेको, ट्याक्कै 12 बजे भनेपछि 6 घन्टा नर्मल लाग्यो, भिडियोहरू खिच्दै खिच्दै आएर। सो त्यही हो, वेदर एकदमै खराब छ, पानी परिरहेछ सिमसिम सिमसिम, अनि पुरै फगी भइरहेछ। यहाँ अगाडि खोला रहेछ, अनि होटेलहरू पनि दुई तिनवटा देखेँ मैले, तर मान्छे चाहिँ कोही पनि देखेन। अनि नि पेमासालको हाइट चाहिँ 3500 मिटर छ है, अबभ सी लेभल। अनि काठमाडौँबाट मात्र 134 किलोमिटर। सो त्यही हो, भोलि बिहान चाहिँ बम्बु शेर्पा जाँदैछु म, भ्यू पोइन्ट साइडतिर जान्छु। अनि सो त्यही हो, अहिलेलाई यसो ठाउँ हेर्छु म यताउता कता छ, ट्याक्क बसेर ओट लिनलाई, अनि ट्याक्क आगो सागो बालेर क्याम्प हान्छु। सो त्यही हो आजको प्लानिङ चाहिँ। अनि भर्खरै 12 बजे फेरि है, कहिले रात कट्ने कहिले भोलि बिहान हुने, अब यस्तो फगी टाइपमा डाइरेक्ट जान त मिलेन। जे होस् म मान्छे चाहिँ लक्की नै हो क्या, अघि 12 बजे आइपुगेको होइन, अहिले यहाँ हेर्नु 4 बजिसक्यो घडीमा।
अनि एक्लै हुन्छ होला जस्तो लागेको थियो। ट्याक्क आगो बालेर ताप्दै थिएँ। अनि ऊ यो घरमा यहाँ एकजना लोकल हुनुहुँदो रहेछ, एकजना गेस्ट लिएर आउनु भएर अहिले 4 बजे ट्याक्क यहाँ आइपुगिसकेको छ। मैले यताबाट आउने बेला देखेको थिएँ, खुसी लाग्यो। सो त्यही हो, आज यहीँ हुन्छ बास, आनन्द भयो, अब चाहिँ ढुक्क भयो। Good morning everyone. अनि it's day 3। अनि डे 3मा चाहिँ म छु ट्याक्क निपेमासालबाट माथि 1 घन्टा बिहानै 4 बजे हिँडेर आएको। वेदर चाहिँ एकदम फगी फगी नै छ, तर हिमालहरू बिस्तारै खुलिँदैछ। सो त्यही हो। अनि पानी पर्ला जस्तो छ, हिउँ पनि पर्ला जस्तो भइरहेछ। बिहान 4 बजे उठेर आएको, 1 घन्टा भयो। यहाँबाट बुम्बा शेर्पु पनि पुग्नलाई 1 घन्टा नै लाग्छ। सो त्यही हो, माथि पुगुन्जेलसम्म चाहिँ दामी सनराइज, अनि त्यसपछि वेदर खुलोस् होपफुल्ली। ठाडै उकालो छ, माथि भ्यू पोइन्टसम्म पुग्नलाई चाहिँ लगभग 1000 मिटरै एल्टिट्युड गेन गर्नुपर्छ। वेदर एकदमै दामी खुल्याएको छ पछाडि। अहिले चाहिँ बिहानै भएर भिडियो अलि मधुरो मधुरो आइरहेछ। ए ल, यस्तो छ है। वहाँ पुग्दासम्म चाहिँ होपफुल्ली यस्तो दामी वेदर खुलोस् भन्ने आश बोकेर जाँदैछु माथि। सो त्यही हो, let's go.
निपेमासालबाट उकालो चढ्दै जाँदा बाटोमा एक किसिमको शान्ति छ, तर त्यो शान्तिभित्र लुकेको छ एउटा अननोन टेन्सन। माथि जुगल भ्यू पोइन्टतिर बढ्दै म आकाश हेर्छु। बादलहरू बिस्तारै जम्मा हुँदै थियो, जस्तो लाग्छ केही बेरमै यो ठाउँ बदलिनेछ। हिमाल, त्यो पनि अगाडि मात्रै देखिन्छ। मलाई लाग्छ केही अधुरो छ, केही न केही कुरा त अझै देख्नै बाँकी छ।
यो पोइन्टमा आइसकेपछि चाहिँ यस्तो बवाल भ्यू खुलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि। ओए, अझै राम्रोसँग देखेन। ल, सनराइज पनि हुँदैछ। माथि पुगुन्जेलसम्म चाहिँ बब्बाल भ्यू देखोस् भन्ने चाहन्छु।
हरेक स्टेपसँग बाटो अलि गाह्रो हुँदैछ। यो मोमेन्टमा म रोकिदिनँ, किनकि क्लियर भ्यू भन्दा पनि यो र इम्पर्फेक्ट सिन नै झन् रियल लाग्यो। यो वेदर, यो अनसर्टेन्टी नै एडभेन्चरको असली रूप हो।
Finally I am here now in Bumba Sherpu. Bumba Sherpu चाहिँ यस्तो छ ठाउँ, पछाडि हिमाल। यो पोइन्टमा चाहिँ जताततै पुरै चारैतिर हिमालै हिमाल छ। अनि तलबाट आएको पुरै तल पनि बादलै बादल देखिरहेछ, हेर्नु सक्नुहुन्छ, बब्बाल छ। ए चारैतिर पुरै हिमालै हिमाल हो, यत्रो ठुल्ठुलो हिमाल छ नि आँखै अगाडि। उहाँ दाइ चाहिँ हिजो मैले भनेको थिएँ नि, निपेमासालमा राति भेट भएको, अनि हामी चाहिँ सँगै आएको माथि। सो त्यही हो, दामी छ। अब यहाँबाट भ्यू पोइन्ट जानलाई अझै 1-1.5 घन्टा लाग्छ होला। त्यहाँसम्म पुग्दासम्म वेदर अझै खुलोस् भन्ने चाहन्छु। अघि तलबाट वेदर चाहिँ दामी देखाएको थियो, सेट अब अलि बिस्तारै छोप्दै आइरहेछ, तर छिटो छिटो जानुपर्छ। सो त्यही हो, let's go and see you view point है त।
जति माथि बढ्दै जान्छु त्यति नै वेदर चेन्ज हुन्छ त। बादलहरू एक्कासी घेरिएर आयो। एकैछिनमा सबै कुरा सेतो कुहिरोले छोपियो। अगाडि बाटो जुन अलि अगाडिसम्म क्लियर थियो, अहिले आँखा अगाडि हरायो। केही देखिँदैन, न बाटो न डेस्टिनेसन।
यस्तो डेन्जर यो भुसे लाग्यो नि, आमा, यहीँको यहीँ देखेको छैन, अगाडि बाटो पनि देखिँदैन। त्यही माथि यस्तो भिरालो ठाउँमा अनि फेरि बाटोभरि हिउँ हिउँ छ, धन्न हिउँ धेरै परेको छैन र आनन्दले हिँड्न पाइरहेछ, नत्र टन्नै हिउँ पऱ्यो भए त बाटो पनि नदेख्ने।
यो बेलामा एकचोटि रोकेर सोचेँ, अगाडि बढ्ने कि यतैबाट फर्किने? तर भित्रबाट अर्को आवाज आयो, यतिसम्म आएपछि फर्किनु हुँदैन। म एक एक स्टेप अगाडि बढ्दै जाँदा हावा झन् चिसो हुँदै गयो। अब भ्यूको लागि मात्र होइन, यो आफ्नो लिमिट टेस्ट गर्ने मौका हो। अगाडि बढ्ने हो, जस्तो सुकै वेदर होस्।
खुल्यो है खुल्यो, वेदर खुल्यो, दामी क्लियर हुँदै आयो, खुल्यो खुल्यो, यस। तल पुरै हुस्से हुस्से बादल जस्तो, ट्याक्क बादलको माथि वेदर चाहिँ फाइनली खुल्यो।
अनि एक्कासी प्रकृतिले दया देखायो। वेदर बिस्तारै खुल्यो, बादलहरू अलिकति भए पनि हट्यो अनि 75% भ्यू क्लियर देख्यो। हिमालहरूले आफ्नो रियल रूप देखाउन थाल्यो। तर यो खुसी एकछिनको लागि मात्रै थियो। तल हेर्दा थाहा भयो, बाटो सबै हिउँले छोपेको रहेछ। ध्यान दिएर हिँड्नुपर्छ, चिप्लिन सक्छ, लड्न सक्छ, रिस्क एकदम हाई थियो। लामो सास लिँदै अनि फेरि अगाडि बढ्छु। रोक्ने अप्सन भन्ने मनमा थिँदै थिएन। शरीर थाकिसक्यो, तर माइन्ड झन् स्ट्रङ हुँदै गयो।
यो पोइन्टमा आएपछि चाहिँ पुरै बाटो नै छैन, कताबाट जाने हो? जे होस् बाटो त पुरानो छ, तर पुरै हिउँले पुर्याएको छ। कहाँ हो कहाँ हो, यो ढुङ्गै माथि माथि चढ्दै चढ्दै आएको छु। अनि उहाँनिर सानो झन्डा देखाएको छ, सायद भ्यू पोइन्ट चाहिँ त्यहाँ हो। यतै यतैबाट जान्छु बिस्तारै बिस्तारै।
केही बेरको स्ट्रगलपछि फाइनली म पुगेँ जुगल हिमाल भ्यू पोइन्ट।
फाइनली कति एक दिन गाडीमा अनि 2 दिनको ट्रेकपछि I am here now in Jugal Himal view point. अनि जुगल हिमाल भ्यू पोइन्टको हाइट चाहिँ 4500 meter above sea level छ। अनि बिहान पेमासालबाट माथि आउनलाई चाहिँ 5 घन्टा लाग्यो। अनि अहिले वेदर एकदमै बिग्रेको छ, यो स्नोहरू पनि एकदमै फ्रेस रहेछ। बाटोहरू आधी बाटो 90%सम्म बाटो चाहिँ क्लियर देखिन्छ, त्यसपछि 10% चाहिँ बाटो केही देखिँदैन, अन्धाधुनमा ट्याक्कै स्नो माथि माथि हिँड्नुपर्छ। सो त्यही हो, finally I made it. सुनौलो खोजी here at in Jugal Himal view point है त। वेदर जस्तो भए पनि यहाँ आउनलाई चाहिँ बब्बाल एक्सपिरियन्स भयो, दामी। पुरै हिउँ हिउँ, अझै हिउँ परिरहेछ है, लाइभ स्नोफल भइरहेछ बिस्तारै बिस्तारै। अहिले फर्किने बेलामा वाइल्ड पर्छ होला जस्तो लागिरहेछ मलाई। त्यही हो, तपाईँहरू पनि आउनु पर्यो है यहाँ जुगल हिमाल भ्यू पोइन्ट, जसरी भए पनि। काठमाडौँबाट यत्तिकै नजिक, यत्तिकै बब्बाल, यस्तो दामी ठाउँ त तपाईँहरूले कहीँ पनि देख्नु भएको छैन होला अहिलेसम्म। सो त्यही भएर ढिला नगरी चाँडो आउनु होला जुगल हिमाल भ्यू पोइन्ट। हाई एभ्री वान, अब आउने होइन त तपाईँहरू पनि जुगल हिमाल भ्यू पोइन्ट, त्यही पनि काठमाडौँबाट मात्र 3 दिनमा। सो यति भन्दै see you next episode.